अब उहाँ उनी एक परमेश्वर जसले आफ्नो पुत्र दिनुभयो, आज उहाँ परमेश्वरलाई आज हामी एकछिन हेर्छौँ भने आज त्यस्तो हृदय भएको परमेश्वर आज केवल आज हाम्रो परमेश्वर मात्र हुनुहुन्छ, किनकि उहाँ जीवित हुनुहुन्छ। उनै जीवित परमेश्वरलाई हामी उचाल्नेछौँ, उनै परमेश्वरको स्तुति गाउनेछौँ र उहाँमा हामी धन्यवादी बन्नेछौँ यो समय, किनभने आज कोही पनि उहाँ जस्तो हृदय भएको आज हामीले देखेका छौँ। जब आज हामीले उहाँलाई पाएका छौँ, तब उहाँको हृदयलाई हामीले बुझ्न सकेका छौँ। येशू तपाईँलाई महिमा।
कोही छैन, कोही छैन, कोही छैन, कोही छैन हृदयले तपाईँ झैँ हृदयले।
परमेश्वरको उपस्थितिमा, उहाँको आत्माको उपस्थितिमा अझ यसरी परमेश्वर आज उहाँको प्रेमलाई प्रकट गर्दै हुनुहुन्छ। किनकि जुन प्रेम बिना आज हामी बाँच्न सक्दैनौँ, जुन प्रेम बिना आज हामी जिउन नै सक्दैनौँ, जुन अगापे प्रेम आज हाम्रो जीवनमा उहाँले दिनुभएको छ, जुन अगापे प्रेम आज उहाँले हाम्रो जीवनमा दिनुभएको छ। साँच्चै नै येशू तपाईँलाई धन्यवाद चढाउँदछौँ र तपाईँले गर्नुभएको त्यो प्रेमको निम्ति, किनकि तपाईँको प्रेम अति नै महान छ। आज हाम्रो जीवनमा तपाईँको प्रेम अति नै अनमोल छ। यस, हालेलुया। येशू तपाईँलाई धन्यवाद। जुन प्रेम बिना आज हामी जिउन नै सकेका छैनौँ, जुन प्रेम बिना आज हाम्रो जीवन अधुरो छ, जुन प्रेमको ज्योतिले आज हाम्रो जीवनमा त्यो प्रकाश छर्नु भएको छ, येशू तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ यस घडी। Yes, hallelujah. Yes, hallelujah. Yes, thank you, Jesus. तपाईँलाई महिमा, तपाईँलाई महिमा येशू। We lift your name, O Lord.
येशू तिम्रो प्रेम बिना
जुन प्रेम दिनुभएको छ, आज जुन प्रेम तपाईँले आज हामीलाई गर्न सिकाउनु भएको छ, आज त्यही प्रेमको लागि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। येशू पिता परमेश्वर, तपाईँलाई हामी हृदयबाट धन्यवाद चढाउन चाहन्छौँ, किनकि तपाईँ मात्र धन्यवादको योग्यको परमेश्वर हुनुहुन्छ। उनी प्रेमको कारणले गर्दा येशू, कतिपल्ट हामी परमेश्वर तपाईँबाट टाढा रहन खोजिरहेका हुन्छौँ, तपाईँबाट भाग्ने प्रयास गरिरहेका हुन्छौँ। कतिपल्ट हामी तपाईँबाट लुक्न खोजिरहेका हुन्छौँ, तपाईँको राज्यबाट हामी हराउन खोजिरहेका हुन्छौँ। तर यसरी परमेश्वरको आत्मा, पवित्र आत्माले यसरी भन्दै हुनुहुन्छ, ए छोरा, ए छोरी, मेरो अँगालो, मेरो यो न्यानो अँगालो केवल तिमीहरूकै निम्ति हो, केवल तिमीहरूको निम्ति। त्यसैले येशू तपाईँको पासमा हामी आउन चाहन्छौँ। यसरी परमेश्वर जो सारा सृष्टिको मालिक हुनुहुन्छ, जसले आज सारा सृष्टिलाई आफ्नो वचनद्वारा सृजनुभयो, तपाईँलाई हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। र हामी मानिस जातिलाई केवल तपाईँको महिमाको निम्ति तपाईँले सृज्नुभयो। जबसम्म आज हाम्रो जीवन रहन्छ, तबसम्म येशू तपाईँको नामलाई हामी उचालिराख्नेछौँ। तबसम्म तपाईँको नाउँलाई, तपाईँको नाउँको स्तुति हामी गरिराख्नेछौँ। साँच्चै परमेश्वर, तपाईँलाई हृदयबाट म धन्यवाद दिँदछु कि परमेश्वर, आज हाम्रो बिचमा तपाईँको उपस्थिति, तपाईँको आत्माको उपस्थिति हाम्रो बिचमा दिनुभयो। पवित्र आत्मा हाम्रो बिचमा बन्द आउनुभयो। तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछु किनकि परमेश्वर, आज हाम्रो जुन प्रेमले तपाईँसँग कनेक्टेड गराएको छ, जुन प्रेम तपाईँले आज हामीलाई सिकाउनु भएको छ, त्यही प्रेमद्वारा येशू तपाईँसँग हामी यस घडी त्यो प्रेमको सूत्रको डोरी गाँस्न चाहन्छौँ। हो, हिजोको दिनसम्म, यो स्तुति प्रशंसाको समय अगाडिसम्म यदि हामी तपाईँबाट त्यो प्रेमको सूत्रको डोरीबाट टाढा थियौँ भने येशू, हामी यस घडी त्यो प्रेमको सूत्रको डोरी तपाईँसँग बाँध्न चाहन्छौँ। तपाईँको उपस्थितिमा रहेर हाम्रो यो सारा हृदय, हाम्रो प्राण, हाम्रो शरीर केवल तपाईँकै हो भन्न चाहन्छौँ। किनकि येशू, आज हाम्रो हृदय तपाईँको मन्दिर हो। आज तपाईँ बाहेक हाम्रो हृदयमा कसैलाई पनि हामी सजाउन सक्दैनौँ। कुनै पनि थोकलाई हामी राख्न सक्दैनौँ, किनकि तपाईँ त्यो शुद्ध हृदय चाहनुहुन्छ। येशू, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। येशू, तपाईँलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। Thank you, Lord. Thank you, Father. And thank you, Holy Spirit, for your presence. तपाईँको उपस्थितिको महसुस हामीले गरेका छौँ। तपाईँको भारी अभिषेक हाम्रो बिचमा दिनुभयो कि परमेश्वर, जबसम्म आज हाम्रो जीवन रहन्छ, तबसम्म परमेश्वर, तपाईँको महिमाबाट हामी कहिले पनि चुक्ने छैनौँ। तपाईँको महिमामा हामी लागिराख्नेछौँ। तपाईँको महिमामा लागिराख्नेछौँ। Thank you. Thank you, Lord. सारा आदर, भक्ति, महिमा प्रभु तपाईँलाई चढाउँदै प्रार्थना आशिषमा चाहन्छु। हामीलाई सधैँ माया गर्नु मेरो प्रभु येशूको नाम, आमेन। सबैजना बस्न सक्नुहुनेछ। यहाँहरू सबैलाई जय मसीह।